नमस्ते, तपाईहरू यात्रा गर्दा मलेखु यो स्थान देख्नु भएको छ होला। कतिले त यहाँ झरेर माछा पनि खानु भएको होला। अब होसियार सबैजना, अब यहाँ माछा खानु भयो भने ज्यान जान सक्छ तपाईको। यस्ता पापीहरूले पैसाको लागि यस्तोसम्म हरकत गर्दो रहेछ। पैसा कमाउने नशामा जनताको स्वास्थ्यमाथि यति ठूलो खेलवाड गर्दो रहेछ। हे भगवान, मलेखुको माछामा अखाद्य रङको मिसावट भेटिएको छ भने बोराको बोरा माछा नष्ट गरेको छ। अब हेर्नुहोस् यो कथा अनि यो व्यथा। देशकै प्रसिद्ध मानिने धादिङको मलेखु माछा बजारमा पाइने माछामा अखाद्य वस्तुको मिसावट भेटिएको छ। जिल्ला प्रशासन कार्यालय र घरेलु तथा साना उद्योगको कार्यालयले गरेको अनुगमन क्रममा माछामा मानव स्वास्थ्यको लागि हानिकारक कोल्ता रङ मिसाएको देखियो। फुड कलर मिसावट गरिएको र झिङ्गा, कमिला लगायत फोहोर भेटिएको हो। मलेखु बजारका होटलहरूमा बाँसको कप्टेरामा उनेर राखिएको माछा झट्ट हेर्दा खाउँ खाउँ लाग्ने देखिन्छ। मलेखु बजारमा माछा खानकै लागि टाढा टाढादेखि मानिसहरू मलेखु आइपुग्छन्। पृथ्वी राजमार्गको छेउमै रहेको होटलहरूमा माछा खानेको भिड नै लाग्ने गरेको छ। तर माछामा प्रशोधन गर्ने व्यवसायहरूले आलो माछा नै रङ दलेर सुकाउने र यहाँ त्यही माछा होटलहरूमा बिक्री गर्दै आएको भेटिएको हो। बिक्रीको लागि सजाएर राखिएको अधिकांश माछामा खानै नमिल्ने रङ मिसाएको सहायक प्रमुख जिल्ला अधिकारी एवं अनुगमन समितिका संयोजक होमनाथ पराजुलीले बताए। राम्रो देखाउनकै लागि माछामा प्रशोधनको गर्नको र आगोमा सुकाउने बेला नै रङ मिसाउने गरेको पाइएको छ। उनले भने, अखाद्य वस्तु मिसावट गरिएको करिब 50,000 रुपियाँ बराबरको माछा जफत गरिएको छ। होटलहरूले सिलमा सजाएर पसल अगाडि झुन्डाएर माछा र प्रशोधन गर्दै गरेको ठाउँबाट स्वास्थ्यको दृष्टिकोणले खान योग्य नभएको देखिएको सबै माछा जफत गरेर नष्ट गरेको हो। पटक पटक अनुगमन गरेको अखाद्य वस्तुको बारेमा सिकाए पनि अटेर गरिरहेको पाएको खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय नुवाकोटका खाद्य निरीक्षक नवराज श्रेष्ठले बताए। बिक्रीका लागि माछा सेकाउने बेलामा नै कोल्ता रङको प्रयोग गरेको पाइयो। उनले भने, यो रङ पकाएर खाँदा रासायनिक प्रक्रिया गरेर विषाक्त वस्तु बन्छ। यस्ता विषाक्त वस्तु मानव शरीरमा प्रवेश भएपछि क्यान्सर र किडनी लगायतका अङ्गहरूमा प्रत्यक्ष असर पार्नेछ। अर्ग्यानिक रङ प्रयोग गर्न पाइने भए पनि यो रङले मानव स्वास्थ्यमा नकारात्मक असर पार्दछ समेत भनेका छन्। राम्रो देखाउनकै लागि यस्ता रङको प्रयोग नगर्न सुझाव दिएको छौँ। सामान्य कारबाहीले नसुध्रिएको राजमार्ग होटल तथा पसलहरूलाई हदैसम्म कारबाही गरिने घरेलु तथा साना उद्योगका कार्यालय धादिङका प्रमुख मेघनाथ गौतमले बताए। राजमार्गको होटल तथा पसलहरूमा धेरै पटक अनुगमन भए उनले भने, सामान्य कारबाहीले व्यवसायीहरू सुध्रिएनन्। अबको अनुगमन प्रक्रिया भने चर्का चर्की कारबाही गर्ने र अटेर गरेको व्यवसायलाई सिल नै गर्ने समेत निर्णय अनुगमन समितिले लिन सक्छ अथवा बताएका छन्। कानुनले व्यवस्था गरे अनुसार अन the spot कारबाही र कैफियत अनुसार जरिवाना गर्छौँ। माछा प्रशोधन गर्ने व्यवसाय साथीहरू आलो माछामा नै रङ दलेर सुकाउने गरेको भेटियो। पसलेहरूले बेच्न राखेको सुकेको माछामा पनि झिङ्गा र कमिला भेटिए। यसअघि गरिएको होटलहरूको अनुगमनमा पनि चरम लापरवाही तरिकाले गुणस्तरहीन खानेकुरा भेटिएको। यस्तो होटलहरूमध्ये केहीलाई यो साता मात्रै 5,000 देखि 50,000 सम्म जरिवाना गरिएको छ। धेरै जसोलाई सुध्रिने मौका दिएर एक साताभित्र सुधार गर्ने निर्देशन समेत दिएको छ। यसपछि पनि नसुध्रे उपभोक्ता हित संरक्षण ऐन र खाद्य ऐन अनुसार हदैसम्मको कारवाही गर्ने सहायक प्रमुख जिल्ला अधिकारी एवं अनुगमन समितिका संयोजक होमनाथ पराजुलीले बताए। पराजुलीले भने, एक पटकको लागि जरिवाना नगराई सुध्रिन र सुधार्न गर्न निर्देशन दिएको छौँ। अर्को पटक फेरि रङको मिसावट गरेर बिक्री गरेको भेटियो भने ऐन अनुसार कारवाही हुन्छ। अनुचित व्यापारिक क्रियाकलाप र अन्तर्गत 2 वर्षदेखि 3 लाखसम्म जरिवाना हुन सक्छ। वर्षौंदेखि राजमार्गका होटल तथा पसलहरूले ग्राहकहरूको स्वास्थ्यमाथि खेलवाड गर्दै आएको छन्। राजमार्गको होटलहरूमा अखाद्य वस्तु मिसावट गर्न, गुणस्तरहीन खानेकुरा बिक्री वितरण गर्ने सेवा अनुसार चर्को मूल्य असुल्ने र मापदण्ड विपरीत सञ्चालन भइरहेको छन्। उनले भने, वर्षौंदेखि यसै गरी चलेको छ। अनुगमन आउँछ, धम्काउँछ, जान्छ भन्ने सोच आजैदेखि फाले हुन्छ। जरिवाना र धेरैलाई सचेत गराएको मात्र छौँ। अर्को चरणमा फेरि भेटियो भने खाद्य सुरक्षा ऐन, उपभोक्ता संरक्षण ऐन अनुसार नियम।
नियमपूर्वक कारबाही गर्नेछौँ। यति बेला साना ठुला पावर पहुँचका कसैको केही चल्ने छैन, चल्ने छैन भन्दै हामीले यो भिडियो साभार गरिरहँदाखेरि पक्कै पनि तपाईँ पनि मलेखुमा माछा खाँदा होसियार हुनुहोला। सकेसम्म तपाईँ त्यस्ता स्थानहरूमा माछा नखानुहोला। हेर्दा चट्ट, देख्दा चट्ट, हेर्दा खाउँ खाउँ लाग्ने माछामा यति धेरै मिसावट हुँदा सरकारको ध्यान कहाँतिर जान्छ भन्दैछु। हेर्दै गर्नुहोला नमस्ते न्युज, अनिल गुरुङ, काठमाडौँ।